भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन महापरिपूर्ण।
आमा भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं।
इदं मे पुण्यं।
आसवक्खयवहं
आसवक्खयवहं वहं होतु।
होतु। इदं पुञ्ञभागं।
इदं पुञ्ञभागं।
सब्बसत्तानं।
सब्बसत्तानं।
देम।
देम।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
आमा भन्ते। साधु, साधु, साधु।
श्रद्धेय पूजनीय गुरु भन्तेज्यूहरू, हामी शिष्यहरूमाथि दया करुणा राखी संसारको दुःख चक्रबाट छुटकारा हुने सत्य धर्म देशनालाई खण्डमा ज्ञान हुने गरी उपदेश गरिदिनका लागि शिष्यद्वारा बिन्ती वन्दना गर्दछौँ गुरु भन्तेज्यूहरू।
र आज थाइल्यान्ड प्रदेश कसामुई नगरमा 3 दिनको देशना कार्य आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ। सबै स्वच्छन्द इरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। हिजोको देशना निद्राबाट भन्ने देशना हिजो पढे र आज बिउजेपछि आचरण गर्न पर्यो। र आचरण गर्नको लागि भगवानले धेरै जसो देशनाको रफ्तार अनुपुब्बी कथाबाट देशना गर्नुहुन्थ्यो। अनुपुब्बी कथा भनेको कर्मैले उसको रफ्तार अनुसारले देशना गर्नुहुन्थ्यो। र कथा 6 प्रकारका छन्। कथा कति प्रकारका?
6 प्रकारका भन्तेजी।
6 प्रकारका। यसको कर्मैले 6 प्रकारका कथामा एउटा दान कथा, एउटा शील कथा, नम्बर 3 मा सग्ग कथा, 4 नम्बरमा कामानम आदिनव कथा, 5 नम्बरमा निस्संस आनिशंस कथा, निक्खम्म आनिशंस कथा, 6 नम्बरमा चतुसच्च कथा भनेर कर्मैसँग देशना गर्नुहुन्थ्यो। किन कर्मैसँग यसरी देशना गर्नुहुन्थ्यो भन्दा धेरैमा गर्दाखेरि ज्ञान तेजिला भएका व्यक्तिहरू पनि हुन्छन्, ज्ञान मध्यम अवस्थामा भएका व्यक्तिहरू पनि हुन्छन्, ज्ञान अलि कमजोर भएका व्यक्तिहरू पनि हुन्छन्। र कर्मैले देशना गर्दाखेरि सबैलाई भेट्ने देशना, ज्ञान कमजोर भएकालाई पनि दान कथा शील कथा ठिकै हुन्छन्, ज्ञान तेजिला भएकालाई पनि चतुसच्च कथासम्म देशना गर्छन्, सबैलाई कल्याण हुन्छ। जस्तै दान कथा, दानको बारेमा भनिएकोलाई दान कथा भनिन्छ, शीलको बारेमा भनिएकालाई शील कथा भनिन्छ, सग्ग कथा दान शीलको फलको बारेमा भनेकालाई सग्ग कथा भनिन्छ, कामानम आदिनव कथा कामगुणको कसुरहरूलाई उपदेश गरिएको देशनालाई कामानम आदिनव कथा भनिन्छ। निक्खम्म आनिशंस कथा, निक्खम्म भनेको त्याग, त्यागेको फललाई बताइएको देशनालाई निक्खम्म आनिशंस कथा भनिन्छ। चतुर्सच्च कथा, चार आर्य सत्यको बारेमा भनेको देशनालाई चतुर्सच्च कथा। ज्ञान तेजिलो भएका व्यक्तिहरूलाई चतुर्सच्च कथा सुनिसक्दा आर्य ज्ञानमा पुग्थे। ज्ञान ठिक ठिकै भएका व्यक्तिहरू शरणगामी हुन आउँथे। ज्ञान कमजोर भएका व्यक्तिहरूलाई दान कथा, शील कथा, सग्ग कथासम्म राम्रो बुझ्थे र सुगति प्राप्तिसम्म हुन्थे। र जस्तै दान कथा भन्दाखेरि दान भन्ने पनि कुशल कर्म हो। दान भनेको नै पालीमा दान भनिन्छ भने हामीले भाषामा दिनु अर्थ आउँछ। र कुन चाहिँ दान हो त भन्दा भित्रबाट चेतनाले दिनु दिनु दिन्छु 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 भन्ने चेतना जागेर आएको त्यो दान हो। भित्रबाट दिन्छु नभइकन केही कुरा दान हुन्छ त?
हुँदैन भन्तेजी।
हुँदैन। र यो दानको नजिकमा शत्रु हुन्छ। दानको नजिकमा शत्रु कुन चाहिँ हुन्छ भन्दा मत्सर्य हुन्छ। मत्सर्य भनेको कन्जुसी, लोभ, त्यो दानको नजिकमा हुन्छ। जस्तै वस्तुमा उसले राज गरेको हुन्छ, आफूले खोजिसकेको वस्तुमा पनि आफूले खोज्ने वस्तुमा पनि यो क्लेशले राज गरेको हुन्छ। खोजिसकेर मिलेकोमा पनि क्लेशले राज गरेको हुन्छ। मिल्नेवालामा, खोज्नेमा पनि क्लेश नै अग्रसर भएको हुन्छ। अब त्यो दान भन्ने चेतनाले दिन्छु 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 भन्ने चेतनाले कन्जुसी लोभलाई उसले हटाएको हुन्छ। लोभलाई हटाएको क्षणिकमा चेतना पवित्र भएको हुन्छ। हो, त्यो पवित्र चेतना नै कुशल कर्म बनेको हुन्छ। किन कुशल बनेको हुन्छ भन्दा त्यो दिन्छु भित्र कुनै क्लेशले राज गरेको छैन, श्रद्धाले परिपूर्ण भरिएको हुन्छ। दान गर्ने चेतनामा श्रद्धाले परिपूर्ण भरिएको हुँदाखेरि त्यो कुशल पुण्य बनिरहेको हुन्छ। जस्तै शील, शील शील भन्ने नियम, आफ्नो आचरण, सदाचरण र यो नियम साधारण नियम, मानवता नियम 5 प्रकारका हुन्छन्। अब त्यसबाट अलिकति पालन गर्ने हो भने 8 प्रकारका पालन गरिन्छ, पञ्चशील, अष्टशील र अझै त्यहाँभन्दा माथि 9 शीलसम्म पालन गर्न पनि हुन्छ। धेरै जसोले अष्टशीलसम्म त पालन गरिराख्नुहुन्छ समय समयमा। 9 शीलमा मित्रीले परिपूर्ण भरिएको चेतना दिनभरि यो चेतनामा बस्छु भनेर पालन गरिएको हुन्छ। 9 शीलमा मित्त सहगत चेतसा भन्छ, दिनभरि मैत्री भावना गरेर बस्ने। र अन्तिम 10 शीलसम्म पनि साधारण मनुष्यले पालन गर्न सकिन्छ। अहिले पञ्चशील प्राण हत्या गर्दैन, चोरी गर्दैन, व्याभिचार कर्म गर्दैन, झुटा वचन बोल्दैन, मादक पदार्थ सेवन गर्दैन भनेर यिनी 5वटा हो। यिनी 5वटा शीललाई बलियो गरी पालन गर्नको लागि अघि दान गर्नभन्दा अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। किन अलिकति अप्ठ्यारो हुन्छ भन्दा शील भाँचिनको लागि लोभले पनि भाँचिन्छ, द्वेषले पनि भाँचिन्छ, मोहले पनि भाँचिन्छ। लोभ दोष मोहले राज गरेको शरीरमा भाँचिन सजिलो छ। पानातिपाता वैरामणी प्राण हत्या गर्दैन भनेर पालन गर्ने शीललाई ट्याम ट्याममा आफूलाई कुनै प्राणीले सतायो, मच्छर इत्यादि उडुसुरले सतायो, घरिघरि आउँदै टोक्दै गर्न थाल्यो भनेदेखि द्वेष मन उत्पत्ति भइहाल्छ। त्यो द्वेष मनले अब रिसायो भन्ने बित्तिकै त्यो प्राणीमा मैत्री अब छैन। मैत्री छैन भने त्यसलाई मार्न नजिक भयो कि भएन?
भयो भन्तेजी।
र अदिन्नादान चोरी कर्म, चोर 25 प्रकारका विनयमा आउँछ, 25 प्रकारका चोर हो। यस्तै अदिन्नादान पनि आफूलाई फाइदा हुनको लागि अरूलाई छलकपट गरेर उसको सम्पत्ति आफूसँग पार्नु, छलकपट गरेर लिनु, यो पनि चोरमा आउँछ। र लोभ प्रमुख भएकोले गर्दा अदिन्नादान शिक्षा शील पनि भाँचिन सक्छ।
कामेषु मिच्छाचारा, कामेषु पञ्चकामगुण, पञ्चकामगुणमा मिथ्या, आफ्नो कामगुण नभइकन नहुँदो कामगुणमा आचरण गर्ने, व्यभिचार कर्म गर्ने, या पर स्त्रीमा पर पुरुषमा नराम्रो व्यवहार गर्ने, यो शील पनि मोहको वशमा परेर, रागको वशमा परेर भाँचिन सक्छ। मुसावादा वैरमणि झुटा वचन, झुटा वचन पनि लोभ दोषको कारणले यो पनि भाँचिन सक्छ। सुरामेरय मज्ज पमादठाना, स्वार्थीमा चुर्लुङ्गै डुब्नतिर लाग्यो भने मदिराहरू पनि यसलाई पनि सुरक्षा गर्नु गाह्रो हुन्छ। दानभन्दा शील पालन गर्न अलिकति अप्ठ्यारो चाहिँ छ, तर पालन नगरी नहुने शील चाहिँ यिनी पाँचवटा हुन्। शील यिनी पाँचवटा यदि पालन गर्दैन भने के हुन्छ त भन्दा चार अपायको बाटोमा पुगिन्छ, चार अपायमा भोग्नुपर्छ। पालन गरियो भने चार अपाय जान पर्दैन, सुगतिको मार्गमा लागिन्छ। शील, दान कथा, शील कथा र दान शीलको बारेमा बताएर भगवानले यसको फललाई बताउनुहुन्छ। दान शीलको फललाई बताउँदा सग्ग कथा, सग्ग कथा, सग्ग भनेको हामीले स्वर्ग भनिन्छ। स्वर्गलोक भन्नु, देवलोक भन्नु एकै नै हो। दानले वा शीलले यो दुईटैले स्वर्ग पुगिन्छ। दानले स्वर्ग पनि पुगिन्छ। स्वर्गमा अनेक प्रकारको भोग विलास वस्तुहरू पनि प्रशस्त दिन्छ। भव सम्पत्ति र भोग सम्पत्ति यी दुईटै दिन्छ दानले। भव सम्पत्ति, भोग सम्पत्ति। यो मनुष्य लोक पनि स्वर्ग लोकमै आउँछ। सुगति सात प्रकारका हुने त काम सुगति, काम सुगति सात प्रकारकामा एक मनुष्य लोक र छ देवलोक हो। यिनी लोक दानले दिन्छ। यदि मनुष्य लोकमा फल दियो भने भव सम्पत्ति पनि दियो मनुष्य लोकमा, धनी मानी हुन, आफूलाई खान लाउन दुःख नभइकन प्रशस्तै सम्पत्ति प्राप्ति पनि दानले दिन्छ। शीलले सुगति पनि दिन्छ, साथै दीर्घायु पनि दिन्छ। शीलले दीर्घायु पनि दिन्छ। शील छैन भने अकाल मृत्यु हुन्छ। शील नभएको व्यक्ति, प्राण हत्या गर्ने व्यक्ति अकाल मृत्यु हुन्छ, धेरै जन्मसम्म। अहिले अब तपाईँ हाम्रा आँखाले देखिराखिएको छ, एक्सिडेन्ट भएर यो थाइल्यान्डभरिमा हेर्ने भने एक दिन एक दिनमा कतिजना मरिरहेका हुन्छन् दिनहुँ। कुनै देशमा पनि अकाल मृत्युले मरिरहेका छन्। किन अकाल मृत्युले मर्न पर्यो भन्दा पहिला शील पालन नभएकोले गर्दा, पहिला प्राण पानातिपाता कर्मको कारणले अहिले त्यसको परिणाम भोग्न पर्दैछ। यदि पानातिपाता सम्म त भएन त प्राणीलाई दुःख दिने गरेको छ।
मार्नेसम्म नभइकन कुनै प्राणीलाई घरिघरि दुःख दिने, जस्तै एउटा कुकुरको बच्चोलाई यसो टिप्ने, अनेक सताइराख्ने, घरिघरि दुःख दिने, कहीँ कहीँ पार्ने, उसलाई रुवाउने, या कुनै प्राणीलाई पनि कष्ट पुर्याइराखिएको छ भने त्यसको परिणाम के हुन्छ भन्दा रोगी हुने परिणाम हुन्छ, रोगी भइन्छ। समय समयमा अभियान दुख्ने, कमर दुख्ने इत्यादि हो, यिनी रोगहरू धेरै हुन्छन्। प्राणीलाई मारेको त होइन, दुःख कष्ट दिइराख्ने व्यक्ति जन्मेपछि धेरै जसो जन्ममा नै रोगी हुन्छन्। कस्तो हुन्छ?
रोगी हुन्छन् भन्तेजी।
र यसरी प्राणीलाई कष्ट पुर्याइएको छैन भने निरोगी भइन्छ। जस्तै अदिन्नादान, चोरी कर्म, चोरी कर्म भएको छ भनेदेखि आफ्नो पनि चोरी भइ नै रहन्छ। अलिकति जम्मा गरौँ, अर्काले खाइदिन्छ, सुजे खेलौँ त्यही पनि भागिदिन्छ। हेर्नुहोस् है, ए भाग्यो भनेर आफूलाई पिर पर्यो। आफूले त्यस्तै गरी पिर पारिएको कसैलाई छ भने त्यस्तै फेरि पिर पर्ने आफूलाई आउँछ। भगवानले एस धम्मो सनन्तनो भन्नुभएको छ। एस धम्मो सनन्तनो, जस्तै आफूले उसलाई सताइएको छ भने फेरि अरू अरू जन्ममा उसले आफूलाई सताएको हुन्छ। एकजना र एकजना बदला लिने मात्रै हुन्छ। बदला लिने संसार कहिले समाप्ति हुँदैन। बदला लिने संसार कहिले समाप्ति हुँदैन। अब जस्तै आफूले अरूलाई कष्ट पुर्याइएछ, अरूको चोरी कर्म गरिएको छ भनेदेखि आफ्नो पनि चोरी कर्म भइ नै रहन्छ। र आफ्नो शील बिग्रेको छ भने शील बिग्रेकाबाट आफूलाई सताइराख्ने त्यसको नियमै हो। जस्तै कालीको इतिहासमा हेर्ने हो भने धर्मपदमा काली भन्ने राक्षसनी एउटी छ। हुन त त्यसलाई छोटकरीमा भन्ने हो भने अतीतमा एउटा परिवार आमा छोरा अनि आमाको जबरजस्तीले छोरालाई विवाह गरिदिनु भयो। छोरा चाहिँ पहिला बिहा गर्न मानेको थिएनन्। आमा तपाईँको लागि म छु त सेवा गर्ने, म छु सेवा गर्ने, मैले परिपूर्ण सेवा गर्छु, म विवाह गर्दिनँ, तपाईँको सेवा गर्न बस्छु। होइन, बिहा गर, बुहारीको अनुहार देख्न मन लाग्छ। अनि जबरजस्ती गर्दा आमाको मन राख्न पनि भनेर उनले विवाह गरे। विवाह गरे, सन्तान भएनन्। विवाह गरेर पनि सन्तान भएनन्। सन्तान भएनन्, यो साल पनि भएनन्, अर्को साल पनि भएनन्, 3-4 वर्ष बितिसके। आमालाई नाति नातिनाको अनुहार हेर्न मन लागेको, सन्तान भएन। अनि सन्तान भएनन् भनेर वैद्य राजहरू बताए, के गरे, तर सन्तान भएनन्। आमाले छोरा यो बुहारीबाट सन्तान भएनन्, अर्की बिहा गर, फेरि दुईटी बना। अनि बुहारीको मनमा पनि भयो, हो त सन्तान भएनन् भने पछि हाम्रो बुढेसकालमा हामीलाई कसले हेर्छ, सन्तान चाहिन्छ भनेर आफै नै केटी हेर्दै बुढालाई फकाएर बिहा गर्ने बनाएर आफै केटी खोज्दै बिहा गराइदिए। बिहा गरेपछि अब जेठी बुढी कान्छी बुढी दुईटी भए। दुईटी अलि दिन त राम्रो मेलमिलाप थियो, किन अब उनले नै खोज्दै बिहा गरिदिएकी हुन्। जब कान्छी बुढीमा गर्भ भएर आयो, गर्भ भयो भन्ने बित्तिकै अब खुसी भए छोरा पनि आमा पनि, ए मेरो अब नाति हो कि नातिनी हो आउने भयो भनेर। अनि कान्छी बुहारीलाई सासूले पनि धेरै ख्याल गर्न थाल्नुभयो, उसको गर्भ छ, यो गर्भलाई राम्रो सुरक्षा गर्नुपर्छ भनेर। अनि कान्छी बुढीतिर ढल्किँदाखेरि जेठीलाई त्यतिखेर किन मैले बिहा गर्दैछु भनेर पछुतो हुन थाल्यो जेठीलाई। सौता भन्ने त सौतै हो नि, सौता रुचि लाग्छ त। अब उसको गर्भ भयो, गर्भवतीलाई राम्रो सुरक्षा गर्न पर्यो। गर्भवतीलाई राम्रो सुरक्षा गर्दाखेरि उसलाई धेरै माया गरे, म हेला भएँ, अब म अब हेला भएँ, यो घरमा म अब अर्गेनी हुने भएँ, यो घरमा म एउटा नोकरनी जस्तै हुने भएँ। मनमा अनेक प्रकारको कुरा खेल्न थालिगयो। अब डाँड आरिसले जल्न थाले। किन यस्तो भयो भन्दा यो गर्भवती हुनाले। यदि गर्भवती थिएन भने हामी बराबरै थियौँ यो घरमा। अब गर्भवती भई अलि दिनमा छोरो पाउँछे, अनि छोरोकी आमा बन्छे, यिनीहरूले झन् मलाई हेला गर्दै जान्छन्। सोचाइ त कहाँ कहाँ पुग्यो पुग्यो उनको सोचाइ। जब चित्त बुझेन भनेपछि सोचाइ पल्लै छेउ जान्छ। कसैले पनि त्यहाँ हेला गरेका चाहिँ छैनन्, हेला गरेका छैनन्, तर मनले आफूलाई आफू नै हेला गरे जस्तो देख्न थाले। डाँड आरिस भयो नि त। अनि उनको पालो यसको पेटमा गर्भ हुनाले हो भनेर गर्भपतन हुने दबाई मिलाएर भोजनमा, अब म मेरो बहिनीलाई म ख्याल गर्छु, मैले पकाएर खिलाउँछु भन्दै ख्याल गरे चाहिँ गर्दै गर्भ गिराउने दबाई मिलाएर खान दिन थाले। अलि दिनमा गर्भ गिर्यो, गर्भ गिर्यो। अनि फेरि गर्भ गिर्यो भने घरमा सबैले शोक प्रकट गरे। अलि दिनमा फेरि गर्भ भयो, फेरि गर्भ गिराउने दबाई दिन्छन् खानीमा मिसाएर। अनि फेरि पनि गर्भ गिर्यो। अनि अलि दिनमा फेरि गर्भवती हुँदाखेरि उनले सोचे, मेरो गर्भवती भएपछि यिनको रूपै बदलिन्छ, ममाथि डाँड आरिसको दृष्टि धेरै देखिन्छ। अनि गर्भपतन भयो, बल्ल ठिक्क पार्न आउँछिन् यिनी, पक्का पनि यिनले कुनै दबाई मिलाएर मलाई दिएकी छिन्, अब यिनले दिएको केही पनि खान्न भनेर उनले दिएको उनले खान छोडिन्। दिएको लिएर यस्तो भित्रद्वारा लुकाएर फ्याँकिदिन्छन्। उनले दिएको खान छोडिन्। जब दिएको खान छोडिन्, गर्भ 3 महिना 4 महिना 5 महिना हुँदै गयो, गर्भ ठुलो हुँदै आयो। उनले त्यो गर्भ पतन गराउन अनेक जुक्ति गर्छिन्, पतन गराउन सकिने। उनी पनि होसियारी भएर बसिन् नि त कान्छी बुढी। जब 7-8 महिना भयो, परिवारमा सबैलाई खुब खुसीले छाएको छ। अब त एउटा छोरो मिल्ने भयो भनेर परिवार खुसी भएछ। अनि परिवार खुसी भएका छन् त्यो कान्छी बुढीप्रति, अब छोरो मिल्ने भयो भनेर त्यतापट्टि धेरै जति खुसी हुँदै जान्छन्, जेठी बुढी उति जल्दै जान्छन्। अन्तिम केही नलाएर बिस्तारैमा गएर भुँडी बेसरी मिच्देर गर्भलाई भित्रै मारिदिन्। जब गर्भ पनि मर्यो, गर्भवती बिचरा कमजोर भएको अवस्थामा गएर भुँडी मिच्देर चाहिँ गर्भको बालकलाई मार्दाखेरि बालककी आमा पनि मर्छिन्। मर्ने बेलामा ए पापिनी, पहिला तैँले नै बिहा गर्न मलाई थन्काएर गरिदिएको होस्, अहिले म गर्भवती भएदेखि त जलेर खप्न नसकेर मेरा पहिला 1-2 महिनाको गर्भमै पनि पतन गराइस्, अहिले पनि यो गर्भ पतन गराइस्, अब मलाई पनि तैँले मारिस्। तँ जस्ता पापिनीलाई मैले पनि यस्तै गरी नै मार्न पाऊँ भनेर मरिन्थ्यो। त्यो इख राखेर, इख राखेर मरेर के भइन् त भन्दा मरेर बिल्लो हुन्छ। अर्की चाहिँ मरेर कुकुरो हुन्छ। अन्डा पार्छ बिल्लाले खाइदिन्छ, अन्डा पार्छ बिल्लाले खाइदिन्छ। त्यसरी अन्डा पार्दै बिल्लाले खाइदिँदै खाइदिँदै अनि त्यो कुखुराले देख्छ बिल्लोसँग झम्का आउन सक्दैन, परबाट देख्छ आफ्नो अन्डा खाइदिएको, बिल्लोसँग रिसाउँछ कुखुरो, तर आफ्नो ताकतले सक्दैन, मेरो अन्डा खाइदेऊ भन्दै रिसाउँछ। र चल्ला निकाल्यो भने चल्लै खाइदिन्छ बिल्लाले। अनि गर्दा गर्दै कुखुरालाई पनि मार्छ। तैँले मलाई यति हेपेको, मलाई कमजोर भनेर म पनि कुनै जन्म तगडा भएर तँलाई यस्तै गरी हेप्छु। उसको मनमा एक भएर मर्यो, मरेर बाघ भयो। अनि यता त्यो बिल्लो मरेर हरिण, हरिणले ब्याउँछ, बाघले खाइदिन्छ बच्चा, ब्याउँछ बाघले खाइदिन्छ। त्यो हरिण केही अगाडि आफ्नो बच्चा खाइदिन्छ। अब हरिण बाघसँग सामना गर्न पनि सक्दैन। सामना गर्न नसक्दाखेरि परबाट हेरिराखेको छ, रुन्छ। अन्तिम हरिणलाई पनि मार्छ। हो त्यसो गर्दा गर्दै अपाय संसारमा यो जन्म एउटाले मार्ने, अर्को जन्म अर्काले, अर्को जन्म फेरि उसले एक एक गरी मार्ने चलन भइरहेछ। र यसरी मार्दा मार्दै मार्दा मार्दै आखिरी गौतम बुद्ध भगवानको समयमा एउटी राक्षसनी हुन्छ, एउटी राक्षसनी हुन्छन् र अर्की महाजनकी छोरी हुन्छ। अनि उनी विवाह भयो, घर गइन्, बिहा भयो। एउटा नानी जन्मिन्छ, राक्षसनीले मारिदिन्छ। राक्षसनी अब यो देव राक्षसहरूको शक्ति हुन्छ, साँच्चै मान्छेको छोरी मान्छेको रूप धारण गरेर ए छोरो कि छोरी खोइ कस्तो पायो भएर यसो लिएर कति राम्रो कति माया लाग्दो भन्दा भन्दै राक्षसले खाइदिन्छ, खाइदिन्छ र पट्टै भाग्छ त्यहाँबाट। अनि अर्को पालि फेरि अर्कै प्रकारको रूप धारण गरेर आउँछ, त्यसै गरी नानी खोइ भनेर माग्छ, खाइदिन्छ राक्षसले। अनि त्यो नानीको आमालाई आफ्नो नानीलाई भर्खर जन्मेको नानीलाई राक्षसले खाइदिँदाखेरि खपिसक्नु भएन। अर्कोचोटि त नानी नजन्मिँदै उनी 9 महिनाको हुँदा माइत जान्छ, माइत गएर जन्माउँछु भनेर। अनि माइत गएर जन्माइन्। अनि राक्षसनीले सधैँ त्यो घरमा ऊ नदेख्दाखेरि कहाँ गइछ खोज्दै जाँदा माइत गइछ। माइतमा नानी टुक्रो टुक्रो हिँड्ने भइसक्यो। अनि उनका पति गए, अब त हिँड्ने भइसक्यो, अब त राक्षसनी आउँदिन होला, जाउँ घर भनेर घर आउँदै थिए। श्रावस्तीबाट निस्केर आउँदै थिए। राक्षसनी परैबाट ए त माइत गएर लुक्न सक्छु भनिसेस्, त अब यो संसारबाट कहीँ पनि लुक्न सक्दिने, तेरा बच्चा जति सबै मैले खाइदिन्छु भनेर राक्षसनी परैबाट आउँदै थिए। ठ्याक्कै छोरी मान्छेको रूप धारण गरी, तर दुईचोटि त्यसरी खाइदिइसकेकी हुनाले चिनी उसले परैबाट देख्ने बित्तिकै, ए यो राक्षसनी हो, राक्षसनी हो, छिटो छिटो हामी भागौँ भनेर चाहिँ अनि उनी एक्कासी कराउँदै त्यो नानीलाई बोकेर दगुर्छिन्। अनि काहीँ उपाय नहुँदा जेतवन विहारभित्र पस्छिन्। अनि भगवान मेरो छोरालाई बचाइदिनुहोस्, भगवान मेरो छोरा बचाइदिनुहोस् भन्दै जेतवन विहारभित्र पसेर भगवानको गन्धकुटी विहारमा पस्न जान्छन्। अरूले त्यहाँ छेउछाउकाले रोक्न प्रयास गर्दै भगवानले नरोक, छोडिदिए। अनि सिधै गएर चाहिँ कुदेर भगवानलाई आफ्नो छोरो दिएर, भगवान मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस्। अनि राक्षसनी पनि आयो। आउँदाखेरि अब त्यो नानीलाई खान भन्दै राक्षसनी आयो, तर त्यो नानी भगवानको हातमा दिइसकिन् उनले, मेरो छोरालाई बचाइदिनुहोस् भनेर। अनि भगवानको हातमा भएको नानी खान आएकी राक्षसलाई विहार रक्षक देवताले पनि दिन्नन्, विहारभित्र पस्न रोक्न थाले। अब विहारभित्र पस्न रोक्न थालेको भगवानले देख्नुभयो, देवताले रोकेको, छोडिदिया, नरोक नरोक। अनि देवताले छोडिदिन्छ, आउँछ राक्षसनी। राक्षसनी आउँदाखेरि भगवानले सम्झाउनुहुन्छ, हे काली, तिमीहरूको यस प्रकारको इखले मरेर एक जन्म एकजनाले उसका बालक मार्दै अनि उसको बालक मारिसकेर आमालाई पनि मार्दै अर्को जन्म अर्काले पालैसँग तिमीहरूको यो मारामार भइरहेको छ। अतीतमा उसले मारेको थिए, अहिले तिमीले मार्दैछौ, अब फेरि अर्को जन्म उसले मार्छ, फेरि अर्को जन्म तिमीले मार्छौ। यो संसार यसरी गयो भने समाप्त हुने छैन। नहि वैरे न वैराने समन्ते न कदाचन, अवैरे न च समन्ता एस धम्मो सनातनो। भगवानले त्यो बेलामा नहि वैरे न वैरानी, शत्रुतालाई वैर शत्रु भावले कहिले विजय प्राप्त गर्न सकिँदैन। आफ्नो शत्रु हो, रिसले आफूले शत्रु देखेर रिस अगाडि सारेर कहिले पनि विजय हुन्न। जो जन्म ऊभन्दा आफू तगडा भएर हेप्न सके तापनि फेरि ऊ तगडा हुने दिन आउँछ, आफूलाई हेप्छ। अहिले आफू तगडा हुँदा आफूले हेप्यो, ऊ तगडा हुँदा उसले हेप्छ, अनि फेरि आफूले हेप्यो उसले हेप्छ। पालैसँग पालैसँग। किन पालैसँग भन्दा रिसले रिसलाई विजय गर्न खोज्नाले कहिले समाप्त हुँदैन, कहिले विजय हुन सक्दैन। कहिले विजय हुन सक्छ त? अब तपाईँ हामीमा पनि बाहिर लौकिकमा काम गर्दाखेरि कोहीसँग चित्त बुद्धो पनि हुन्छ, कोहीसँग चित्त नबुद्धो पनि हुन्छ। व्यापारमा आफ्नो जस्तै अरूको छेउछाउमा छ भने चित्त नबुझ्ने पनि कति हुन्छ। अनि चित्त बुझ्दैन, रिस उठ्यो, रिस राख्यो, उसको बिगार्नलाई प्रयास गर्यो, आफ्नो कारणले उसको हानि भइदियो भने उसलाई चित्त बुझ्दैन, कहाँ जा होला र तिम्रो पनि पर्छ नि मेरा फेला भन्ने हुन्छ। अनि उसलाई मौका पर्दा उसले हानि पुर्यायो। यदि अहिले अर्को जन्म पनि यस प्रकारले नै संसार चक्र घुम्यो भने पालैसँग दुःख पुर्याइराख्ने चक्र घुमिरहेको हुन्छ। दुःख समाप्त हुन्छ त? दुःख कहिले पनि समाप्त हुँदैन अरे। नहि वैरेन वैराणी, भगवानले बैरीलाई वैर भावले, शत्रुलाई शत्रुता भावले कहिले पनि विजय हुन सक्दैन। बैरीलाई मित्रीले मात्र विजय हुन्छ, शत्रुलाई मित्रीले मात्र विजय हुन्छ। ऊ शत्रु भएर आएको छ भने आफूले मैत्री नबिगारिकन आफूले राम्रो मैत्री राखियो भने अब यो जन्म त्यो विपद सकियो, अर्को जन्मबाट आफ्नो त्यस प्रकारको शत्रु अब हुँदैन। किन? मैत्रीले विजय गरे। विजय मैत्रीले मात्रै हुन्छ, आगोले आगोलाई विजय गर्न सक्दैन। आगोलाई पानीले मात्र विजय हुन्छ, शत्रुलाई मैत्रीले मात्र विजय हुन्छ। नभए कर्म अनुसारको फल, फल भोगो, फेरि कर्म गरो, फल भोगो, कर्म गरो, फल भोगो, कर्म फल कहिल्यै समाप्त हुन्न यो संसारको चक्र हो। यो संसारको चक्र यसरी घुमिरहेको हुन्छ। हे काली, तिमीले अतीतमा उसले तिम्रा छोराछोरी मार्देर तिमीलाई मारेको थियो, अहिले तिमीले मार्दैछौ, फेरि अर्को जन्म उसले मार्छ। यसरी कहिले विजय हुन्न। तिमीले साँच्चै विजय खोज्छौ भने शत्रुलाई मित्रीले विजय गर। भगवानले यो देशना गरिदिँदाखेरि देशनामा एक ध्यान लाग्यो कालीको, तर अर्कै उपासिकाको चाहिँ देशनामा ध्यान लाग्न सकेन। मेरो नानीलाई खाइदिन्छ कि खाइदिन्छ कि खाइदिन्छ कि भन्ने डरले गर्दाखेरि देशनामा ध्यान लाग्न सकेन। तर त्यो राक्षसनीको चाहिँ ध्यान लाग्यो। जब एक कोरो एक ध्यान भएकी थिइन् त्यही बेलामा चतुस्सत्य कथा देशना गर्दैन त्यो राक्षसनी श्रोतपन्न भइन्। श्रोतपन्न भइन्। उनी श्रोतपन्न भएको राक्षसनीलाई पनि थाहा भयो, भगवानलाई पनि थाहा भयो। अनि भगवानले, ए राक्षसनी, तिमीले यो नानीलाई खान आएकी होइन, लौ खान्छौ भने खाऊ दिनुभयो। किन श्रोतपन्नले मार्दैन नि त, श्रोतपन्नले पानातिपाता कर्म गर्दैन। त्यसरी दिँदाखेरि त्यो नानीकी आमाको मुटु कस्तो भयो होला अब विचार गर्नुहोस् है। भगवानले त्यसरी किन दिनुभयो भन्दा अबदेखि डराउन पर्दैन भन्ने जानकारी हुनको लागि दिनुभयो। दिँदाखेरि उनले त्यो नानीलाई समातेर राक्षसनीले मुही खाएर, भगवान मलाई क्षमा गरिदिनुहोस्, म अज्ञानी मूर्ख यस्ती व्यक्तिलाई पनि हजुरले यस प्रकारको आर्य ज्ञान दिनुभयो भगवान। यो नानी मेरै नानी जस्तो हो, अबदेखि आफ्नै छोराछोरी जस्तो सम्झेर मैले पनि उनको भय अन्तरायहरू नहुनको लागि सुरक्षा दिनेछु। अब मैले आजदेखि उपरान्त कहिले पनि यिनका मात्र नभइकन कसैका नानी पनि खान्न। हो यो नानी मैले नानीकी आमालाई नै फेरि वापस दिन चाहन्छु भनेर दिने। अनि दिँदाखेरि त उनलाई अलिकति ढुक्क भयो, ओहो भगवान्सँग आइपुग्ने बित्तिकै के भयो, खान दिँदा पनि अहिले त खान छोडी। किन उनलाई चाहिँ धर्म सुन्नमा त्यति ध्यान भएन, मेरो नानीलाई खाइदिइहाल्छ कि खाइदिइहाल्छ कि भन्ने शोक मनमा धेरै भएकोले गर्दाखेरि बुझ्न सकेन। कालीलाई शोक थिएन, काली एक ध्यानले सुन्न सकिन् र स्रोतपन्नसम्म पुगिन्। अनि त्यो बेलामा कालीले भगवान, हामी राक्षसनीहरू हाम्रो आफ्नो भन्ने केही पनि छैन, हाम्रो जीविका कुनै प्राणीहरू मारेर खाएर आफ्नो जीविका हुन्थ्यो। मेरो अब कस्तो प्रकारको जीविका चलाउने मलाई उपदेश गरिदिनुहोस् कालीले। अनि भगवानले ती उपासिकालाई अब तिमी कालीसँग डराउन पर्दैन, कालीले अब तिम्रो नानी मात्रै होइन कुनै प्राणी पनि मार्दैन। अब तिमीहरू पहिल्यैदेखि दुश्मनता भएर आएका, एकजना एकजनामा दुश्मनी बनेर आएका, अब तिमीहरूको मित्री जोडेर जाऊ। यो कालीलाई पनि तिमीले एक ठाउँमा जग्गा दिएर यिनलाई पनि खान पिउनको व्यवस्था तिमीले मिलाइदिन सक्यौ भने दुवैको कल्याण हुन्छ भन्दाखेरि अनि उनी पनि खुसी भएर मेरा नानीको सुरक्षा हुन्छ भने भगवान, मैले जग्गा मात्रै होइन यिनको लागि आजीवन मैले हेर्न सक्छु भगवान भनेर कालीलाई लिएर जान्छ। अनि गाउँ उनको घरको छेउमा ठाउँ दिन्छ। अनि त्यो ठाउँमा गाउँको हल्ला कहिलेकाहीँ त के कुट्दा के गर्दा कान छर्किँदो रहेछ, मनुष्यहरूको नजिकमा बस्न गाह्रो हुँदो रहेछ। अनि उनले फेरि भनिन्, हे मित्र, मलाई यो ठाउँमा बस्न अलिक गाह्रो हुन्छ, म अलिकति टाढा बस्ने इच्छा छ, मलाई एक ठाउँमा जग्गा देऊ भनेर गाउँदेखि बाहिरपट्टि जग्गा दिन्छन्। यहाँ बस त जग्गा दिन्छन्, समय समयमा खानेकुरा पुऱ्याइदिन्छन्। अनि काली पनि अब खुसी भइन्। खुसी भएर म यिनको ऋणी भए, यिनका पहिलाका दुईटा छोरा मैले खाइदिइसकेर पनि अहिले मलाई यसरी हेर्दैछिन्, हेर त म उनको लागि यति महान शत्रुलाई पनि अहिले आफ्नै मित्र सम्झेर मलाई यिनले दिँदैछिन्, यिनको लागि केही कल्याण त मैले गरिदिन पर्छ भनेर कालीले विचार गरिन् र ती काली राक्षसनी पनि देव राक्षस हो नि त। यिनीहरूमा एउटा चाहिँ के ज्ञान हुने रहेछ भने यो सालको मौसम कस्तो हुन्छ भन्ने ज्ञान हुने रहेछ। मौसम कस्तो हुन्छ भन्ने ज्ञान हुन्छ। अनि यो मौसममा उब्जनी के धेरै हुन्छ भन्ने त्यो जान्ने रहेछ। अनि त्यो जान्ने हुँदाखेरि उनले जानेको विद्याले उनके मित्रलाई बताउन थाले, यो सालको मौसम यस प्रकारको हुन्छ, तिमीले यस प्रकारको चिजहरू रोप्यौ भने धेरै उन्नति हुन्छ। अनि उनले भने चाहिँ रोप्दाखेरि त उनको धेरै नै सफल भएर आयो। कहिले अब पानी धेरै हुने मौसम हुन्छ, कहिले कुनै साल पानी कम्ती हुन्छ, कुनै साल पानी बाढी बढेर चाहिँ नदीको छेउछाउका सम्पूर्ण बगाएर लान्छ भने कुनै साल पानी कम्ती भएर उच्च ठाउँमा केही जिनिस पनि हुन्न। अनि उनले त्यो कुरा जानेको हुँदाखेरि पानी कम्ती हुने साल नदीको छेउछाउ किनार हुँदी रोप, त्यो ठाउँमा मात्रै योपालि सफल हुन्छ, उच्च ठाउँमा केही पनि नरोप। कुनै समयमा नदीको किनार हुँदै छेउछाउमा केही पनि नरोप्नु, पानीले हानि पुर्याउन सक्छ यो साल, उच्च ठाउँमा मात्र रोप्नु। हो यसरी कालीले आइडिया दिए अनुसारले काम गर्दाखेरि त उनी त अलि दिनमै अलि वर्षमा सम्पूर्ण तन्ज मन्ज भएर ठुली महाजनी भइन्। यिनी यसरी किन महाजनी भइन्? यिनको त जे गरे पनि फाइदै फाइदा। फेरि यिनले मैदानमा गर्दा पनि यिनको उन्नति राम्रो हुन्छ, उच्च ठाउँमा गर्दाखेरि पनि सफल हुन्छ। यिनले यो कसरी चाहिँ जानिन्, कहाँबाट चाहिँ यो विद्या सिकिन् भनेर अनि छेउ छिमेकीले सोध्न थाले, सोद्धा मेरो साथीले हो, मेरो साथीले आइडिया दियो। मेरो तिम्रो साथी को हो भन्दा त्यहाँ छिन् एउटी राक्षसनी साथी काली। को अरे? अनि किन उनले दिन्छन् त भन्दाखेरि मैले अब नि उनलाई अब खानेकुराहरू पुर्याउँछु, दिन्छु। त्यहाँ अरूले पनि खानेकुराहरू लादे, हे काली हामीले कसो गर्ने, हामीलाई पनि उन्नति हुने बाटो बताइदेऊ न हे काली। अनि अर्काले पनि गरे हे काली। गर्दा गर्दै त्यो गाउँको प्रगति धेरै राम्रो भयो। अनि अर्का गाउँकाले यो गाउँको प्रगति यस्तै राम्रो किन भयो त भन्दा कालीले, उनी त बहुत शक्तिशाली छिन् नि। गर्दा गर्दै अर्को गाउँ, अर्को गाउँ, अर्को गाउँ, त्यहाँ त काली मान्ने रचना बसेर आयो। के मान्ने रचना? काली मान्ने रचना बसेर आयो त्यो इलाकामा। तर तिनी श्रोतपन्न ज्ञानमा पुगिसकेकी हुन्। र विशेष भन्नको मतलब तपाईँ हामीमा यो कर्मको चक्करमा घुमेर यो चक्कर यो पालि कस्तो कारण छ, अर्को पालि त्यस्तै कार्य भएर जान्छ। जस्तै शील पवित्र पालन छ भने शील पालनले गर्दा अल्पायु हुँदैन, दीर्घायु हुन्छ, सुगतिको जन्म हुन्छ। यदि पानातिपाता कर्म भएको छ भने आफ्नो अल्पायु हुन्छ, अर्काको हातबाट मर्नुपर्छ, एक्सिडेन्ट भएर के भएर मर्नुपर्छ। आफूले चोरी गरिदिएको छ भने आफ्नो पनि अनेक जुक्तिबाट चोरी भएर जान्छ। सुजेवाला पनि के भइदिन्छन्, भागिदिन्छन्। त्यो रटना ठाउँ ठाउँमा छ कि छैन? अब आफूले पहिला पहिला कतिको रुवाइएको छ, कतिको सताइएको छ, आफूलाई पनि सताउने हुन्छन् कि हुन्नन्? त्यो विपाक हो नि त। तर अहिले आफूले आफूलाई भएको मात्रै आफूले देखेको छ, पहिला आफूले गरेको त देखेको छैन। मलाई किन यसो होला, मलाई इख राखिन्छ, रिस राखिन्छ। अब फेरि इख राख्यो भने अर्को पालि आफूले बदला लियो, आफूले लिएर भाग्ने हो। हेर्नुहोस् है, अर्को पालि फेरि उसले बदला लिन्छ, फेरि आफूले बदला लियो। बदला लिने यो संसार कहिले समाप्त हुँदैन। त्यसो हुँदा एक्कासी क्षमा दिइहाल्नुपर्छ। आफूलाई पनि पहिला पहिला गरेको आफूले जानिएन, तर कति उसलाई दुःख दिएको थियो, सताइएको थियो। अहिले आफ्नो पालो, आफू भोग गर्ने पालो, ठिकै छ, यो संसारको यात्रा यस्तै चलिरहेको छ भनेर मितिराख्न सक्नुपर्छ। व्यभिचार कर्म आफूले पर स्त्रीमा पर पुरुषमा नराम्रो व्यवहार गरिएको छ भने अनि त्यो नराम्रो व्यवहारको प्रभावले घरमा आफ्नो बुढाबुढी कहिले पनि सन्तोक हुन्न। एक एउटामा आँखा लाउने, के गर्ने, झगडा हुने हुन्छ कि हुन्न? झगडा हुने। अनि गर्दा गर्दै आँखा धेरै लाग्न थाल्यो भने यसो कतै हिँड्दाखेरि पनि मनमा पोल्न थाल्यो। पोल्छ कि पोल्दैन? अब त्यो संसार पनि सुख छ त? छैन। शील राम्रो पालन छ भने ती पोल्ने केही पनि आउँदैन। झुटा वचन आफूले बोलिएको छैन भने झुटामा परिन्न, धोका खाइँदैन। मात मदिरा पिएको छैन भने समाधि सजिलो हुन्छ, मन शान्ति हुन्छ। मात मदिरा नपिउने व्यक्ति झट्टै कुनै जन्म पनि पागल हुँदैन। मात मदिरा धेरै खाने हो त्यसको विपाक हो भने नरकको फल भोगिसकेर अनि मनुष्य भए तापनि पागल हुने, के हुने इत्यादि अनेक प्रकारका विपाकहरू भोग्नुपर्छ। त्यसो हुँदा कर्मले फल दिए अनुसारले सुगति दिए पनि जरा व्याधि मरण छ कि छैन?
छ भन्तेजी।
दुर्गतिमा फल दिए पनि जरा व्याधि मरण छ। सुगति दुर्गतिमै डाँड आरिसको आगो दुईटै जलिरहेको हुन्छ। डाँड आरिसको आगोले गर्दा एक एउटा मारिस आरिस एकारिस एउटै परिवारभित्र पनि कहिलेकाहीँ डन्डा झगडा गरेर, काम व्यापारको विषयबाट झगडा गरेर बोली बारबार यी घटनाहरू पनि हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
हुन्छन्। त्यसकारणले अहिले दान शील त्यतिले मात्रै तपाईँ हामीलाई परिपूर्ण सुख हुन सक्दैन र परिपूर्ण सुख हुन सक्दैन भनेर भगवानले यो कामगुणको कसुरहरूलाई पनि बताउनुहुन्छ। कामगुणको कसुरहरूलाई अहिले अब मनुष्य संसारमा नै हेरौँ, जन्मेको छ, सुख भोग गर्न मन तानिराखेको हुन्छ, सुख कामगुणतिर तानिराखेको हुन्छ। जति तानिन्छ हिजो भने चाहिँ तिर्खा मात्रै बढिरहन्छ, प्यास मेटिने भन्ने छैन, प्यास मेटिने भन्ने छैन, कहिले तृप्त भयो भन्ने छैन।
छैन भन्तेजी। छैन।
हो यो अतृप्त संसारमा अतृप्त भएको तृष्णाले हरदम जलिरहेको सुख छ त?
छैन भन्तेजी।
त्यही भएर कामगुणको कसुरलाई बताएर छुटकारा हुने या कामगुणलाई त्याग्न सक्नेको सन्तोकलाई पनि बताउनुहुन्छ। जस्तै पाएन पुराण सन्ता निखम भिरता सदा तस्मा निखम निन्नुम हि सुदिठा दिनवो गरे। पुराणा पहिला पहिलाका सन्त, शान्त चित्त भएका व्यक्तिहरू, सन्त महन्त जस्तै विद्वान ज्ञानी पारमी भागी व्यक्तिहरू, पाएन धेरै जसो जन्म माने निखम विरता, परिवारको समस्या घरको समस्या देखेर छुटकारा हुनलाई मन अति रमाउने भइएका, निखम गृह त्याग गरेर एक चरम एक्लै एक विहारिनो, एक्लै एक ठाउँमा एकान्तमा विहार लिएर ध्यान भावना आचरणतिर रुचि मान्ने व्यक्ति हुन्छन्। विद्वान व्यक्ति, पारमी भाग्य व्यक्तिहरू हो यो कामगुण संसारबाट दिक्क भएर कसुरलाई देखेर जङ्गलमा एउटा रुखमुनि एक्लै बस्न रमाएर एक्लै आचरण गर्नेतिर धेरै जसो ढल्किरहन्छन् विद्वानहरू। तस्मा निखम निन्नुम हि अमहि मलाई पनि सुदिठा दिनवो घरे, घर परिवारको झमेलालाई दिनवो घर परिवार गृहस्थीलाई कसुर देखेर दिगदारी भएर यसबाट निस्किन पाए पनि हुन्थ्यो भन्ने मन हरदम पलाइराखो भनेर प्रार्थना गरेका। जस्तै गृहस्थी जिन्दगीमा विवाह हुन्छ, परिवार हुन्छ, छोराछोरीहरू भएर आए। अब छोराछोरी भएर आए, मायामा त बस्यो, तर त्यो मायाले अशान्ति दिलाइरहेको हुन्छ। सबै आफआफ्नो कर्म बोकेर आएका छन् नि त, आफआफ्नो कर्म बोकेर आएका छन्, कर्मको फल भोग्दै जान्छन्। कर्मको फल भोग्दै जाँदाखेरि आफूलाई त्यो फल भोगेकोले पोलिरहेको हुन्छ। यदि छोराछोरी बिरामी भए बाबाआमाको मन शान्ति हुन्छ त?
हुँदैन भन्तेजी।
हुँदैन। तान्यो, पिर पर्यो र के भयो त्यसमा पनि पिर पर्यो, बोझा थपिँदै आयो। अनि त्यो छोराछोरी आमा यो चाहियो, बाउ यो चाहियो, तिनीहरूलाई जसरी तसरी भए पनि मन खुसीको लागि पुरा गरिदिन पर्यो। पुरा गरिदिनको लागि आफूले बल गरेर सम्पत्ति खोज्न पर्यो। पछि छोराछोरीले दुःख नपाउन् भनेर अलिकति धेरै कमाएर राखिदिन्छु भनेर झन् बल गर्न पर्यो। अनि बल गरिन्छ, कहिले आफै बिरामी भइन्छ।
अनि काम गरेको अवस्थामा पनि अनेक प्रकारका समस्याहरूलाई समाधान गर्दै जानुपर्छ। कहिले आफ्नै मित्र पनि आफ्नो दुश्मन बनिदिन्छ, कहिले आफ्नै दाजुभाइ दिदीबहिनीमा पनि दुश्मन बनिदिने हुन्छन्। काम व्यापारले गर्दा सबैलाई आफू आफ्नो लोभले जितिरहेको छ, लोभले इष्टमित्र पनि तोडिदिन्छ। अनि ती समस्याहरू तोडाइ खाँदै परिवारको लागि भन्दै गर्न पर्यो। एउटा सन्तोकले बिताउन सकिन्छ?
सकिँदैन भन्तेजी।
सन्तोकले बिताउने भन्ने छैन। अनि त्यसैमाथि आफ्नो अलिकति उमेर हुँदै गयो, छोराछोरी बिलायनका भइदिए, मातापिताको कुरो सुन्न छोडे, अटेरी भए, मन परे जान थाले, झन् मन पोल्न थाल्यो कि थालेन?
थाल्यो भन्तेजी।
झन् मन पोल्न थाल्यो। उस्तै गरे आफूले खोजेको सम्पत्ति पनि सबै सक्दिने पनि हुन्छन् कोही। मातापिताको मन पोल्न थाल्यो। अब त्यसलाई के गर्ने? छोरो हो, छोरी हो, हो यसरी कसुरलाई राम्रो गरी, पारिवारिक कसुर, गृहस्थीको कसुरलाई राम्रो गरी देखेर सबैबाट अलग्गै चट्टै छोडेर एक ध्यान शान्ति मार्गमा मात्रै बस्न पाए पनि हुन्थ्यो भन्ने मन बारम्बार पलाइराख्यो भने अनि त्यो मनले अलग बनाइदिन्छ। जब अलग बनाएर सबैको मायादेखि टाढा भएर बस्छु भएर सबै कुरालाई मनबाट निकालेर खाली बनाइदिएर जङ्गल गएर या आफ्नो गृह त्यागी भएर ध्यान भावना आचरण गरेर समाधिले मनलाई एकाग्रता बनाएर शान्ति हुँदै गयो भने उसको लागि कुनै झमेलाले अब थिचो त
थिच्दैन भन्तेजी।
समाधिले शान्ति हुँदै आयो मन। अब अशान्ति हुने भन्ने कुरा आफ्नो मनलाई आफूले नजिते मात्रै अशान्ति, आफ्नो मनलाई आफूले जित्ने भने शान्ति छ। हो यसरी यो शान्ति मार्ग जब सबैबाट त्यागेर आउँदाखेरि त केहीको बोझा पनि भएन, खोज्न पर्ने बोझा पनि छैन, एउटा एउटाको व्यापारमा डाँड आरिस गर्नुपर्ने पनि छैन। आफू भिक्षाटन दिएकोले सन्तोक भयो आचरण गरौँ, दिएकोले सन्तोक भयो आचरण गरौँ, यतिखेर छ काम व्यापार पनि राम्रो छैन भनेर पिर गर्न पनि परेन, पऱ्यो त परेन।
परेन भन्तेजी।
ए जिनिसको दाम चढ्यो भनेर पिर गर्न पनि परेन।
परेन।
आफ्नो लागि आचरण गरेर शान्ति भएको त्यो सन्तोक राम्रो हो कि होइन?
हो भन्तेजी।
हो त्यो सन्तोकलाई प्राप्त गर्न पाऊँ भन्ने मन पलाइराखेर साँच्चै नै गृह त्यागीको शान्तितिर मन ढल्किनको लागि भगवानले कामानाम आदिनव कामगुणको कसुरलाई बताएर निक्खम्म आनिसंस कथा गृह त्यागीको फललाई बताउनुहुन्छ। जब गृह त्यागी भयो भन्ने बित्तिकै बोझा बिसाएको हो नि त। जस्तै म्यामामा एउटा भनाइ छ, घर परिवार छोराछोरी भएर अनि पछि छोराछोरी हुर्के भनेपछि गएर चिवर लाउने हुन्छ नि, हो त्यो भिक्षुहरूलाई टठ भन्छ नि म्यामामा। ट भनेको जङ्गल, ठ भनेको निस्के जङ्गलबाट निस्के अरे। के को जङ्गल भन्दा कामगुणको पारिवारिक जङ्गलबाट निस्केर आएका भनिएको। पारिवारिक जङ्गलबाट कामगुणबाट निस्केर आए। निस्केर आयो भनेपछि अब त्यो मनलाई पनि त्यो जङ्गलबाट निकाल्न सक्यो भने चाहिँ शान्ति हुन्छ। शरीर त निस्केर आयो, मन निस्केन भने त शान्ति हुँदैन। शरीर त निस्केर आयो, कतिपय चाहिँ मन ननिस्केको हुँदाखेरि यसो फोन गर्थ्यो, के छ घरतिर, सन्चो सुविधा के छ, यता चिवरमा आएको छ उता तानिरहेको हुन्छ। त्यो हो भने त पोल्छ कि पोल्दैन?
पोल्छ भन्तेजी।
सबैबाट अलग्गै भएर मनलाई पनि त्यो घरबाट निकालेर त्यसरी त्यागेर आउन सके पार अब यतिखेर मेरो लागि मैले आचरण गर्ने धर्म मात्रै छ, मेरो कोही पनि छैन।
हो, यस प्रकारको मन राखेर आचरण गर्ने हो भने शान्ति छ कि छैन? हो, यो शान्ति। यसलाई चाहिँ कामानाम आदि नभ निखम्म आमिसंस, जब त्यागी भएको फल, जस्तै तपाईहरू पनि कुनै समय ध्यान शिविर जानुभयो, ध्यान शिविर जाँदा सबै मोबाइलहरू केही नलैकन कोही पनि भेट्न नआउनु भनेर साँच्चै ध्यान गरेर समाधि राम्रो हुँदै गएको बेलामा अलि दिन भए पनि शान्ति हुन्छ कि हुन्न? शान्ति हुन्छ। जब 10 दिनको शिविर सकियो, घर फर्किने भन्ने बित्तिकै मन अब कामतिर फर्क्यो, फर्किने बित्तिकै आगो देख्न पुगिन्छ। साँच्चै समाधि भएर आएको व्यक्तिले साँच्चै ध्यान शिविरमा समाधि राम्रो भएको छ भने निस्किँदाका दिन चाहिँ भप्पै आगो आए जस्तो अनुभव हुन्छ। कोही महिना दिन ध्यान बस्न गएर महिना दिन ध्यान बसेर आउने व्यक्ति त्यो ध्यानले शीतल शान्ति भइरहेको मन अब घरतिर कामतिर फर्काइदिने बित्तिकै अब निस्के, अब काम गर्नुपर्छ भनेर कामतिर मनलाई पनि फर्काइदिनु, अब लिना दिना के के गन्जा गोल गन्जा गोल आउँदाखेरि त अनि औडा भइहाल्छ। हुन्छ कि हुन्न? यता नफर्किँदाखेरि शान्ति छ कि छैन? शान्ति छ। भगवान्ले निक्खममा आनिशंस कथा देशना गर्नुहुन्छ। त्यो बेलामा सुन्ने परिषदहरू अहो साँच्चै नै ज्ञान पाउनु छ भने त त्यागेर जानुपर्छ, त्यागेर जानुपर्छ, नत्र भने गृहस्थी झमेला भित्रबाट हो भने त गृहस्थी झमेला भित्रबाट हाँसे तापनि हाम्रो एउटा नेपालीको एउटा गीतमा होला छ, मुटुमाथि ढुङ्गा राखी कसो अरे हाँस्नु परिया छ भनेर एउटा नेपालीको गीत पनि छ होइन। हाँस्न त हाँसिएको छ तर मुटुमा ढुङ्गा राखेर सन्तोकले होइन। हो, यो निखम्म त्यागी भएपछि चाहिँ त्यागी भएर गएपछि सबै परिवारबाट अलग्गै भएको चेतना हो। यो अलग्गै भएको चेतनाले गर्दाखेरि चाहिँ त्यो बेलामा शान्ति भएर आउँछ। किन यिनी जेल दिने छैन, जेल दिने नहुँदाखेरि आफ्नो लागि एकै शोक एकै भोग, आफ्नो लागि एकै शोक एकै भोग। जब यस प्रकारको समाधि राम्रो हुँदै गयो भने अन्तिम बिरामी भएर लाचार भए तापनि आफ्नो समाधिले गर्दाखेरि आफू सन्तोकले नै रहन सकिन्छ। मर्दाखेरि पनि शान्तिले मरेर अनि मृत्यु पश्चात पनि सुगति निर्माणको बाटोमा लागिन्छ। जब यसरी निखम्मको बारेमा भनेर निखम्मको बारेलाई जनताले परिषदहरूले निकै आकर्षण गर्दै गएर त्यसको अनुभव गर्दै गए भनेपछि बल्ल चार आर्य सत्यलाई बताउनुहुन्छ। किन त्यतिसम्ममा सुन्नमा ध्यान तेजिलो भएर आयो नि त, अनि बल्ल चार आर्य सत्य चतुसत्य कथा भनेर। र आज चाहिँ समय पनि पुरा भयो। हो, यो चतुसत्य चार आर्य सत्यको बारेमा चाहिँ भोलि देशना हुन्छ र आजलाई चाहिँ यतिमै समाप्त गरौँ।
आज गरेको पुण्यको भागलाई 31 भुवनका प्राणीहरूमा विभाजन गरी बाँडिदिनु हजुर।
ओकास वन्दनी कयाः क्षमा याचना गरौँ हजुर।
सब्बीतियो विभज्जन्तु, सोको रोगो विनस्सतु, मा ते भवत्वन्तरायो, सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो, चत्तारो धम्मा वड्ढन्ति, आयु वण्णो सुखं बलं।